प्रधानमन्त्री सुशीला कार्कीसँग त्यो दम नभएको हो कि गृहमन्त्री ओम प्रकाश अर्यालसँग त्यो दम नभएको हो? नत्र भने जेनजी आन्दोलन त्यो अभूतपूर्व क्रान्ति, त्यो अभूतपूर्व सफलतापछि अहिले जेनजी आन्दोलन दबाउनका लागि जेनजी आन्दोलनकारी ती भाइहरूको टाउको र छाती ताकी ताकी गोली हान्न अर्डर दिने र हान्नेहरू अहिलेसम्म किन पक्राउ परेन? केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक किन पक्राउ परेन? आन्दोलन मार्फत सरकार परिवर्तन भयो, सुशीला कार्की प्रधानमन्त्री भए र धेरैले आश गरेका बालेनका कानुनी सल्लाहकार भनिएका ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाए। सुशीला कार्की र ओम प्रकाश अर्यालको संयुक्त पहलबाट तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्छ भन्ने धेरैको आशा थियो। नेपाली जनताले आशा गरेका थिए, ती शहीदका परिवारहरूले आशा गरेका थिए ती हत्याराहरूलाई पक्राउ गरिनेछ भनेर। तर अहिलेसम्म लगभग 2 महिना हुँदासम्म किन पक्राउ परेन त? आखिर के सुशीला कार्की र ओम प्रकाश अर्यालमा के त्यो दम नभएकै हो त? जेनजी आन्दोलनकारीहरू ती शहीदहरूको रगतले बनेको सरकार हो यो सुशीला कार्कीको सरकार, त्यही सरकारमा बनेको हो गृहमन्त्री ओम प्रकाश अर्याल। आखिर किन ढिलो भइरहेका छन्? के दबाब आइपर्यो? किन यति धेरै आशा र भरोसाका बीचमा पनि किन निराशा उत्पन्न भइरहेका छन्? धेरैले सोचेका थिए अब जेनजी आन्दोलन सकियो, अब नयाँ सरकार गठन गरियो, नयाँ सरकार गठनले अब ती जेनजी आन्दोलन दबाउनका लागि ती जेनजी भाइहरूको टाउको र छातीमा गोली ताकी ताकी मारेका ती हत्याराहरूलाई पक्राउ गरिनेछन्। तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिनेछ र अनुसन्धान गरिनेछ। तर त्यो हुन सकेन, खासै केही हुन सकेन। प्रधानमन्त्री बनाइयो सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल बने। जनताले रुचाएका केही व्यक्तिहरू कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन शिक्षा मन्त्री बने। आखिर यति राम्रो व्यक्तिहरूको मन्त्रीमण्डलबाट ती देशद्रोही, ती जेनजी आन्दोलनै दबाउन, ती जेनजीहरूलाई को रगत बगाउने, छाती र गोलीमा ताकी ताकी हत्या गर्ने ती व्यक्तिहरूलाई चाहिँ किन पक्राउ गर्न सकेन? यसको मुख्य कमजोरी भनेको सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्की र अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई जान्छ। आखिर सुशीला कार्की र ओम प्रकाश अर्यालमा त्यो दम छ भने अहिलेको अहिले पक्राउ गर्न सकिने अवस्था छ। कुनै अनुसन्धान गर्न जरुरी छैन, किनकि जेनजी आन्दोलनमा हाम्रा ती जेनजी भाइहरूलाई छाती र टाउकोमा ताकी ताकी मारिएको अवस्था छ। आखिर किन पर्यो जरुरी अनुसन्धान? अनुसन्धानको कुनै जरुरी नै छैन। ती गोली ताकी ताकी मार्ने बेलामा प्रधानमन्त्री थिए केपी शर्मा ओली, गृह प्रशासनमा थिए रमेश लेखक। अब किन चाहियो अनुसन्धान? अनुसन्धानको जरुरी नै छैन। अनुसन्धान पूर्व ती प्रधानमन्त्री, ती गृहमन्त्रीलाई पक्राउ गरेर बल्ल अनुसन्धान सुरु गर्नुपर्छ। तर सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालमा त्यो दम देखेन। यो सरकार, यो जेनजी आन्दोलन मार्फत बनेको यो सरकार सिर्फ फागुन 21 गते चुनाव गराउनका लागि मात्र आएको होइन। यसरी बुझ्नु जरुरी छ। सुशीला कार्की र ओम प्रकाश अर्यालहरूले यसरी बुझ्नु जरुरी छ, 21 गतेको चुनावका लागि मात्र बनेको सरकार होइन यो। यो जेनजी आन्दोलनमा ती भाइहरूलाई छाती र टाउकोमा ताकी ताकी गोली हान्न लगाउने र गोली हान्नेहरूलाई पक्राउ गर्नका लागि पनि बनेको सरकार हो। तर किन हुन सकिरहेको छैन, यो बुझ्नु जरुरी छ। तत्कालीन समयमा जेनजी आन्दोलनको सफलतापछि मुख्य सरकार गठनका लागि मुख्य नायक भनेर चिनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अहिले गृह प्रशासन अन्तर्गत गृहमन्त्री परिवर्तन गर्ने कुरा हल्ला आइरहेका छन्।
प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर गृहमन्त्री फेर्नुपर्ने भन्ने कुराहरू दबाब दिइरहेको भन्ने कुराहरू हल्लाखल्ली बाहिर आइरहेको छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले जुन तरिकाले काम गर्नुपर्ने थियो, जुन स्पिडमा काम गर्नुपर्थ्यो, जेनजी आन्दोलनको जुन स्पिडमा काम गर्नुपर्ने त्यो काम गर्न नसकेको कारणले गृहमन्त्री फेर्नुपर्ने दबाब दिइरहेको भन्ने कुराहरू अहिले मिडियामा आइरहेको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाका नगर प्रमुख राजीव पाण्डे अथवा पूर्व एआइजी मीरा चौधरीलाई गृहमन्त्री बनाउनु पर्ने दबाब दिएको भन्ने कुराहरू आइरहेका छन्। अब के ओम प्रकाश अर्यालले सत्ता छोड्ला त? राजीनामा दिएर बालेनले भने अनुसार के अब ती मीरा चौधरी र ती राजु पाण्डेहरूको लागि के सिट खाली गरिदिएला त? गर्ने अवस्था छ। यदि गरेको अवस्थामा, यदि गर्ने अवस्था आएमा के फेरि राजु पाण्डे र मीरा चौधरीहरू गृह प्रशासनमा गृहमन्त्रीको रूपमा आउँदाखेरि के फेरि जेनजी आन्दोलनको स्पिड अनुसार के ती हत्याराहरूलाई पक्राउ गर्न सकिन्छ? मुख्य कुरा यहाँ छ। गृहमन्त्री जोसुकै बने पनि त्यो दम चाहिँ हुनुपर्छ। ती जेनजी आन्दोलनमा ती भाइहरूलाई गोली ताकी ताकी छाती र टाउकोमा ताकी ताकी हान्न लगाउने ती हत्याराहरूलाई पक्राउ गर्न सक्नुपर्ने आँट दम त्यो हुनैपर्छ। नत्र भने गृह प्रशासन, गृहमन्त्री सिर्फ चुनाव गराउनका लागि बन्ने होइन। अहिले जनताको माग चुनाव भन्दा पनि ती हत्याराहरूलाई पक्राउ गर्नु हो, तर त्यो हुन सकेन। यत्तिका दिनसम्म आन्दोलन पछिको सरकार गठन पछिको यत्तिका दिनसम्म पनि ती हत्याराहरूलाई पक्राउ गर्न नसक्नु यो सरकारको सबैभन्दा ठुलो कमजोर हो। गल्ती यहीँनिर छ। अनुसन्धानपछि जुन प्रकारले पक्राउ गरिने, त्यसपछि कदम चाल्ने भनेर जुन कदम बाहिर आइरहेको छ, जुन कुराहरू बाहिर आएको छ, त्यो एकदमै गलत छ। कुनै पनि आन्दोलन, देश होस् या विदेश, जुनसुकै आन्दोलनमा प्रहरी दमन गरेपछि सत्ता पक्षले जब जनताको आन्दोलन दबाउन खोज्छन्, दबाउँछन्, जनताको हत्या गर्छन्, प्रहरी दमन मार्फत हत्या गर्छन्, जब सत्ता उल्टिन्छ, परिवर्तन हुन्छ, जब आन्दोलनकारीहरूको सत्ता बन्छ, सरकार बन्छ, त्यसपछि त्यो सरकारले पहिले हटिसकेको ती आन्दोलन दबाउन खोजे, दबाएको ती आन्दोलनकारीहरूलाई हत्या गरिएको गृह प्रशासन, हटिसकेको गृह प्रशासन र हटिसकेको प्रधानमन्त्रीलाई पक्राउ गरेर थुनेर बल्ल अनुसन्धान सुरु गरिन्छ। तर नेपालमा त्यो हुन सकेन। सबैभन्दा दुर्भाग्य यही हो। नेपालमा हामीले जुन प्रकारले आशा र भरोसाले ती जेनजी आन्दोलन मार्फत प्राप्त गरेको सफलतामा हामीले सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गरियो। ओम प्रकाश अर्यालबाट जुन प्रकारको आशा र भरोसा साथ गृहमन्त्री बनायो, तर त्यो हुन सकेन, अहिलेसम्म हुन सकेन। अहिलेको सरकार सिर्फ फागुन 21 गते चुनाव टार्गेट गरेर चुनाव गराउनका लागि मात्रै तल्लीन देखिन्छ। यसले गर्दाखेरि अब गृह प्रशासन अन्तर्गत गृहमन्त्री फेर्न जरुरी, नितान्त जरुरी देखिन्छ। यसले गर्दाखेरि ओम प्रकाश अर्याललाई हटाएर सशक्त रूपमा म यो व्यक्ति त्यो व्यक्ति भन्न गइरहेको छैन, राजीव पाण्डे र मीरा चौधरी कोही व्यक्ति भन्न गइरहेको छैन, तर जो व्यक्ति अब गृहमन्त्रीको रूपमा आउनेछन् ती व्यक्तिले ती हत्याराहरूलाई, ती जेनजी आन्दोलन दबाउनखेरि जेनजी आन्दोलन भाइहरूलाई छाती र गोलीमा टाउकामा हानेर हत्या गरेका थिए, ती हत्याराहरूलाई सुरुमा पक्राउ गरिनुपर्छ। त्यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर बल्ल अनुसन्धान सुरु गर्नुपर्छ र त्यो दम भएको व्यक्ति मात्र अब गृहमन्त्री बन्न आउनुपर्छ, त्यो गृहमन्त्री बनाउनुपर्छ भन्ने मेरो नितान्त व्यक्तिगत विचार यहाँहरू समक्ष राख्न चाहन्छु। तपाईँहरूको विचार, तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।